जय मसीह र नमस्ते, म मानव लामा। आज तपाईहरुको माझमा विश्वकप फुटबल 2018 को आज हुने खेलको विषयमा केही अपडेटहरू लिएर आएको छु। विश्वकपको उद्घाटन खेलमा आयोजक रसिया र साउदी अरेबिया बीच आज प्रतिस्पर्धा हुँदैछ। मस्को लुज्निकी स्टेडियममा हुने खेल नेपाली समयअनुसार साँझ 8:45 बजे सुरु हुनेछ। फिफा वरीयता अनुसार विश्वकपमा सहभागी 32 राष्ट्रमध्ये यी दुई टिम सबैभन्दा कमजोर रहेका छन्। साउदी अरेबिया 67औं र रुस 70औं स्थानमा छ। विश्वकपको उद्घाटन खेलमा नै प्रतिस्पर्धा गर्ने साउदी पहिलो एसियाली राष्ट्र पनि हो। दुई देश खराब फर्मबाट गुज्रिरहेका छन्। रसियाले गत अक्टोबरमा दक्षिण कोरियालाई पराजित गरेपछि खेलेका 7 खेलमा जित हात पार्न सकेन। यस्तै साउदीले पछिल्ला 3 मैत्रीपूर्ण खेलमा पराजय बेहोरेको थियो। विश्वकप अघिको अन्तिम वार्मअप म्याचमा साउदीले जर्मनीसँग सुधारिएको खेल प्रदर्शन गर्दै 2-1 गोलको हार बेहोरेको थियो। यसले खेलाडीको मनोबल केही उच्च भएको बताइएको छ। दुवै टोली विश्वकपको फाइनल चरणमा जितको खडेरीलाई तोड्न चाहन्छ। रसियाले 2002 यता फाइनलका चरणका कुनै पनि खेलमा जित निकाल्न सकेको छैन। साउदीले पछिल्लो पटक 1994 को विश्वकपमा जित हात पारेको थियो। त्यसैले समूह एमा रहेका रसिया र साउदीका लागि आजको खेल विशेष रहनेछ। मैत्रीपूर्ण खेलमा गरेको खराब प्रदर्शनका कारण समर्थकको आलोचना सामना गरिरहेको रसिया ठूलो प्रतियोगितामा आफूलाई प्रमाणित गर्न चाहन्छ। त्यसैका लागि विश्वकपको हब मस्को भन्दा केही टाढा गएर एक साता लामो अभ्यास गरेको थियो। रसिया र साउदीले विश्वकपमा अहिलेसम्म समूह चरण पार गर्न सकेका छैनन्। यता साउदी देशमा भइरहेको फुटबल विकासलाई आफ्नो प्रदर्शन मार्फत विश्वकपलाई सकारात्मक चित्र देखाउन साउदी अरेबिया चाहन्छन्। Thank you.